What's in a name? नाममा के छ र एउटा नाममा के हुन्छ? यसमा लेखकले शीर्षकमा प्रश्न चिन्ह दिएका छन्। सायद सबैलाई पहिचानको प्रश्न चिन्ह हुन सक्छ। हेनरी लुइस गेट्स जुनियर एक अमेरिकी लेखक, फिल्म निर्माता, आलोचक, इतिहासविद र समाजसेवी हुन्। उनको जन्म सन् 1950मा केही वेस्ट भर्जिनियामा भएको थियो भने उनी पेडमोन्ट भन्ने सानो सहरमा हुर्केका थिए। हार्वर्ड युनिभर्सिटी अन्तर्गत WEB Du Bois African American Research इन्स्टिट्युटका director हुनका साथै ह्युम्यानिटिजका प्रोफेसर पनि हुन्। लेखकले थुप्रै लेखकहरूका लेखहरू सम्पादन गर्नुका साथै थुप्रै सङ्ख्यामा साहित्यिक समालोचना प्रस्तुत गरेका छन्। मुख्यतया उनका लेखहरू रङ्गीय जातीय विभेद, सामाजिक अन्तर र मानव संस्कृतिको बारेमा सम्बन्धित हुन्छ। वाट्स इन अ नेम भन्ने लेख सर्वप्रथम डिसेन्ट भन्ने पत्रिकामा प्रकाशित भएको थियो, जसमा लेखकले आफ्नो 1950को दशकतिर बाल्यकालमा भोगेको एउटा विभेदलाई सम्झिएका छन्। यस बाल्यकालको अनुभवलाई सुरु गर्नुभन्दा अगाडि तत्कालीन 1950को दशकमा लेखकको परिवारले भोगेको रङ्गीय विभेद र सामाजिक अन्तरको पृष्ठभूमिका बारेमा अनि सरकारले रङ्गीय विभेद उन्मूल पार्नका लागि ल्याएका कदमहरूको बारेमा जानकारी हुनु पनि त्यत्तिकै आवश्यक छ। सिभिल राइट्स मुभमेन्ट अर्थात् नागरिक अधिकारको आन्दोलनको पृष्ठभूमिको बारेमा भन्नुपर्दा सन् 1950को मध्यतिरसम्म नागरिक अधिकारको बारेमा विभिन्न गतिविधि चलिरहेको थियो। सन् 1954 अनि 1955मा अमेरिकी सर्वोच्च अदालतले सरकारी स्कुलहरूमा रङ्गीय विभेदलाई असंवैधानिक गतिविधि हो भनेर घोषणा गर्यो। अमेरिकी कङ्ग्रेसले नागरिक अधिकारको नियम 1964 पारित नगरेसम्म देशका धेरैजसो ठाउँहरूमा, खासमा गरेर दक्षिणतिर बढी रङ्गीय विभेद थियो। सन् 1964मा ल्याइएको नागरिक अधिकार सम्बन्धित अधिनियमले कुनै पनि व्यक्तिलाई उसको जात, वर्ण, रङ्ग, धर्मको आधारमा कुनै पनि ठाउँहरूमा जस्तै बाटोमा, पार्कमा, रेस्टुरेन्टमा, थिएटरमा र यातायातहरूमा भेदभाव गर्न पाइने छैन। यस प्रक्रियालाई सन् 1965को मतदान अधिकार विधेयक अन्तर्गत पनि मतदानमा सबैलाई बराबर पहुँच दिने भन्दै निरन्तरता दियो भने अझ नागरिक अधिकार संरक्षण अधिनियम 1968ले आवास र अचल सम्पत्तिको हकमा रङ, जात, वर्ण र धर्मको नाम लिएर कसैलाई पनि विभेद गर्न नपाइने, सबैलाई समान अधिकार लागू हुने निश्चित गर्यो। तर जब लेखक सम्झन्छन्, यी घोषणा गरिएका र दिएका सबै अधिकारभन्दा पनि अगाडि अफ्रिकन अमेरिकनमाथि हुने पूर्वाग्रह र भेदभाव वास्तवमा भन्ने हो भने अमेरिकी समाजको लागि त्यो सामान्य हो। अझ खास गरेर दक्षिणतिरको भागमा रङ्गीय विभेद समाजको अभिन्न व्यवहार जस्तै थियो। लेखकले विभेद सम्बन्धी बाल्यकालको अनुभव सुरु गर्नुभन्दा अगाडि जेम्स वाल्डिनको 1961को भनाइ सम्झन्छन्। सन् 1989 जुन 13मा ट्रे एलिसको भिलेज भोइसको संस्करणमा रिमेम्बर my name निबन्ध जब पढेँ तब मलाई यो मेरो बाल्यकालको यही घटना याद आयो, जुन मैले लगभग बिर्सिसकेको रहेछु। हाम्रो पुर्खाले अति नै सभ्य र श्रद्धाका साथ हाम्रो जात अथवा हाम्रो समाज भन्ने गर्दथे। जिगावो अथवा निगरको प्रयोग भने सामान्यतया शुद्ध र सम्बोधन गर्दा हल्का रूपमा लिँदा र रिस उठेको बेलामा प्रयोग हुन्थ्यो। जब म यो घटनाक्रम वार्तालाप सम्झन्छु तब यी सबै कुराहरू मेरो मानसपटलमा ताजा हुन आउँछ अनि अचम्म लाग्छ, मैले यो घटना कसरी बिर्सिन पुगेँ होला। त्यसो हुनु नपर्ने। त्यो नाम जर्ज थियो। हो, जर्ज। म मेरो बुबासँगै त्यस्तै गोधुली साँझ पखतिर हो, बुबाको दोस्रो काम, पार्ट टाइम भनौँ, सिद्ध्याएर हामी घरतिर जाँदै थियौँ। एउटा टेलिफोन कम्पनीमा मेरो बुबा खास गरेर रातको समयमा रेखदेख गर्ने काम गर्नुहुन्थ्यो। यो जागिर उहाँको बेलुका हुने हुँदा गोप्य थियो। हरेक दिन जसो तर शनिबार बुबा आफ्नो स्थायी जागिर पेपर मिलबाट 3:30 बजेतिर घर आउनुहुन्थ्यो। हातमुख धोइवरी खाजा खाएर करिब 4:30 बजेतिर अर्को दोस्रो कामको लागि डाउनटाउनतिर लाग्नुहुन्थ्यो। प्रायःजसो बुबा एक सङ्घीय अधिकारीको बारेमा आफ्नो साथीभाइसँग हाँसी मजाक गर्नुहुन्थ्यो। उहाँका साथीहरू रमाइलो मान्थे, तर मैले भने त्यो हाँसो ठट्टा कहिल्यै बुझिनँ। हाम्रो परिवार खुसी थियो। पेडमोन्ट वेस्ट भर्जिनियामा हुँदा मैले थाहा पाएसम्म हामी राम्रै खान्थ्यौँ। म र मेरो भाइसँग लगाउनलाई नयाँ कपडा पनि हुन्थे। त्यहाँ हाम्रा वरपरका छरछिमेकीहरू हामीलाई थोरै रिस अनि फेरि सम्मान पनि एउटा अचम्मको मिश्रण थियो। उनीहरूको सायद सामान्य जीवन भए पनि सुख र आर्थिक रूपमा स्तर सुहाउँदो पुग्दथ्यो हामीलाई, त्यसैले गर्दा पनि होला। एक साँझ मेरो बुबा मलाई लिएर अलि चाँडै नै घरबाट बाहिर गयौँ हामी। म बेलुका चाँडै सुत्न पर्ने भएर पनि होला, अरू बेलामा भन्दा चाँडै नै हो। म त्यस्तै 5 अथवा 6 वर्ष जतिको थिएँ। बुबा र म कट रेट ड्रग स्टोर, जहाँ मेरो बुबा राम्रोसँग असली प्लेटमा खान बस्न पाउनुहुन्थ्यो, जुन कुरा त्यस सहरका अरू काला जातिहरूले पाउँदैनथे। त्यही दिन म पनि आइसक्रिम चाट्दै थिएँ। त्यही बेलामा मिस्टर विल्सन ठ्याक्कै कर्दै हुनुहुन्थ्यो। वास्तवमा मिस्टर विल्सनको बारेमा भन्नुपर्दा उहाँ एकदम शान्त र भलाद्मी स्वभावको मान्छे हुनुहुन्थ्यो। उहाँको कडा शान्त स्वभाव देख्दा जो कोही पनि हतपत्त गोरा पनि मित्रताको लागि अगाडि आउन सक्दैनथे। उहाँ आइरिस हुनुहुन्थ्यो। त्यस सहरमा आइरिस र इटालियनको राम्रो बाहुल्यता थियो। त्यसमा पनि सम्पन्नहरू आफ्ना सन्तानलाई मेरील्यान्डमा अवस्थित पुल पारेको क्याथोलिक स्कुलमा पठाउँथे। मलाई मिस्टर विल्सन कता कता मेरो काका जोए जस्तो लाग्दथ्यो। उहाँको कपाल सेतो सिधा, जुन ठ्याक्कै मेरो काकासँग मिल्दथ्यो। उहाँ कालो रङको धातुबाट बनेको सानो बाक्सा बोक्नुहुन्थ्यो, टेलिभिजनको एउटा कार्यक्रममा लिएको जस्तै। मेरो बुबा मिस्टर विल्सनसँग देखेको बेलामा बोलिहाल्नुहुन्थ्यो। उहाँ पनि बुबालाई बोली फर्काइहाल्नुहुन्थ्यो। हामी बुबा र मिस्टर विल्सनको कुराकानी त्यति अत्तो पत्तो पाउँदैनथ्यौँ। त्यो दिन मिस्टर विल्सनलाई देख्ने बित्तिकै हेलो मिस्टर विल्सन भनेर बुबाले अभिवादन गर्नुभएको देखिहालेँ मैले। उति नै खेर हेलो जर्ज भनेर अभिवादन फर्काउनु भयो मिस्टर विल्सनले। ठ्याक्कै सुन्ने बित्तिकै मैले चाटिरहेको आइसक्रिम रोकेर बुबालाई ठुलो स्वरमा सोधेँ, किन मिस्टर विल्सनले हजुरलाई जर्ज भन्नुभएको? के उहाँलाई हजुरको नाम थाहा छैन? अझ म प्रष्ट हुनलाई बुबा, हजुर उहाँलाई आफ्नो नाम किन भन्नुहुन्न? हजुरको नाम जर्ज होइन त? अनि त्यति बेला म सोच्न थालेँ कि यो नाम कसरी मिस्टर विल्सनलाई झ्याट्टै थाहा भइहाल्यो र भनिहाल्नुभयो भनेर। किनभने न हामीसँग पेडिमोन्टमा कुनै पनि काला जातका मान्छेहरूको नाम जर्ज थियो, न कुनै जर्ज नाम गरेको कालो मान्छे छिमेक सहरतिर नै बस्दथ्यो, न मिलमा नै काम गर्दथ्यो। फेरि मैले बुबालाई घचघचाएर भने, हजुरको नाम जर्ज होइन भनेर भनिदिनुहोस् न बुबा। मेरो बुबाले लामो समयको मौनतापछि भन्नुभयो, थाहा छ उहाँलाई मेरो नाम बाबु। त्यसपछि एकदम संयमित तर शान्त पारामा बुबा बोल्नुभयो, उहाँ सबै काला जातिका मानिसहरूलाई जर्ज नै भनेर बोल्नुहुन्छ। त्यसपछि म, मेरो बुबा र वरपर धेरै बेरसम्म एउटा लामो शून्यता रहिरह्यो। हुन त मेरो आमाका लागि यस्ता घटनाहरू सबै एक जस्तै हो, जीवनमा सामान्य खालका। तर पनि मलाई थाहा थियो म यस्ता घटनाक्रममा त्यति भिजेको थिइनँ। हुन त यी क्षणिक पर्दा हुन्, अर्को एउटा संसार जसलाई हामीले प्रभावित गर्न सक्दैनथ्यौँ, तर त्यसले हामीलाई प्रभावित गर्थ्यो। त्यहाँ एउटा शून्यताभित्र पहिचानको सङ्घर्ष हुन्छ र हुन सक्छ पनि हो। अनि म सम्झन्छु, हामी सुगर रे अथवा ज्याकी रोबिन्सन जस्ता काला सुपरस्टारको चर्चाका लागि पर्खिन सकौँला। हो, ज्याकी रोबिन्सनको तुलनामा कसैले पनि बेसबल खेल्न सक्दैन। यो कुरा सही हो, कसैले पनि सक्दैन। तर त्यसपछि मैले मिस्टर विल्सनको आँखामा कहिले पनि हेरिनँ, कहिले पनि।